ल है साथीहरू, सजीवन चाहिँ हामीले यति बनाइसक्यौँ,
बलियो छ उता त्यहाँ माथि
फेरि लडेर झर्नु होला। सबै उस्तै होला दाजु, उसको रस खाने त हो।
है यतापट्टिको सिलो
हेलो साथीहरू, हामी चाहिँ यहाँनिर सजीवन टिप्दैछौँ। भोलि हामी काठमाडौँ जाँदैछौँ, त्यसको लागि तयारीमा हो। काठमाडौँ लगेर जाने हो हामी साथीहरू। हेर्नु न कति झुप्पै झुप्प छ। दाजु टिप्दै हुनुहुन्छ अघि झारेर। यति बनाइसक्यौँ, झारेर डाला डाला झारिरहेछ है।
सरसर्ती यसको बियो दबाई भन्छ कि हो
थाइरोइडहरू प्रेसरहरू के के भनेको दबाई पनि अरे हौ।
यस्तो चाहिँ
भात चाहिँ हो त्यस्तो कलिलो के
बलियो त बलियो हुन्छ, त्यो त डरै।
हाँगाहरू भात चाहिँ के अरे मतलब ऊ भएकोलाई सिकलीको पात झार्दै हाम्रो दाजु।
बाबा अलिक उता जानु, अनि खुकुरी चिप्ल्यो भने फेरि लाग्छ।
ऊ त्यो कसले चढ्नु लागेको थियो त? भाइ चढ्छु भनेकै थियो त। झारिसक्नु भयो। सिङ्काउली कति धेरै के। ए अब टिप्ने हो, बोरामा हाल्ने हो। ल है साथीहरू, मेरो घरबाट कोसेली काठमाडौँ मेरो ससुराबाले मलाई तयारी गरिदिनु भएको माया गरेर लोइ लोइ पानी परेर, तर आज लड्दै लड्दै टिपेको नि ससुराबारी। मेरो काठमाडौँ लाने कोसेली कति धेरै भइसकेको छ। अनि
मलाई हुने भने माथि कलिया गरिदिनुहोस्, म महिनाकोमा गरौँला भने।
यस्तो भाले कति खायो हामीले।
अनि पठाएँ भोजपुरसम्म। अब फेरि उहाँ पैसा एकछिनले देखाउनु पर्ने रहेछ, ब्याङ्कबाट यताउता निकाल्नु पर्ने छ। अब अनि म जान्छु, उदो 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 एउटा नाच्नु चाहिँ बाहुन को को रहेछ,
यो अस्ति के अरे पित्रा गर्दाखेरि भागेको भाले हो नि, त्यही भएर बाँच्न पायो, नत्र भए तलै अस्ति हामीले पेटमा।
खोर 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 जा है ल तेरो दाजुसँग भन् त चाहिँ फोहोरमा आएर फेरि पक्रेर हुन्न पर्ने
भोलि त जाने अब भाले त बस है आपासँग राम्रोसित।
आइले
ला बत्ती नै गयो, बत्ती गयो त अँधेरो न अँधेरो भयो। मर्चा खोज्दै हुनुहुन्छ पापाले, अब मर्चा लगेर जाने हो काठमाडौँ। बुहारीले के के माग्छ माग्छ होइन पापा?
तिमीहरूलाई पाल्नु हुर्काउनु बढाउनु पढाउनु भनेर गरिन्छ दुःख। झन्डैको मन पराउँदैन कोही, मेरो कोठामा जस्तै
राखान धरान हाम्रो आपाको
मर्रा सर्रा पर्रा के के हुन्छ छोत्रो मोत्रो जे पनि राख्नुपर्छ।
थोरै मात्रै लाने पापा, यति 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 100 रुपियाँ पर्छ।
होइन है, त्यो 100 रुपियाँ त्यो एक बानमा एकजना आधी मात्रै ल्याउनुपर्छ।
मर्चा है साथीहरू। निकाल्ने होइन यो पछि।
अब पुर्नेदेखि अब निकाल्ने पुर्नेदेखि बाहिर घुमाउँछु बनाउँछु।
हाम्रो बाबाको राखन धरन। ल है साथीहरू, अब चाहिँ हामी गाउँघरलाई छोडेर जाँदैछौँ काठमाडौँको ठाउँमा। फेरि पनि आउँछौँ भोलि पर्सि। यहाँ मेरो बाबा मात्रै बस्नुहुन्छ, अब अलिक पछि भाइ बहिनी बस्नुहुन्छ, अनि त्यसपछि हामी पनि जाने। अब फेरि आउँछौँ भोलि पर्सि। एक्लै बस्नु भएर पनि मेरो ससुराबाले चाहिँ कस्तो राम्रो राम्रो फुलहरू रोपेर बस्नुभएको छ। भोलि पर्सि आउने अब फेरि। अब हाम्रो चाहिँ काठमाडौँको यात्रा स्टार्ट हुँदैछ गाइजहरू।
सामानहरू हाम्रो लोड गर्नुपर्ने, हामी गाडीको पर्खाइको वेटिङमा हो।
मेन पर्ने भनेको पानी मेन
गाडी वेटिङमा, गाडीको पर्खाइमा सामानहरू चाहिँ धेरै छ कि हाम्रो लोड गर्नुपर्ने, लोड गर्नुपर्ने छ।
के भयो? नजाने हो, नजाने हो भने नजाने भनिहाल्नु है।
साथीहरू अब चाहिँ हाम्रो गाडी पनि आइपुगिसक्यो, जाने हो। तिम्मा आउँदै हुनुहुन्छ पछाडि। हजुर तिम्मा? अँ तिम्मा ऊ त्यो ठुल्ठुलो छ, अहिले भाइले ल्याइदिनुहुन्छ होला। छ दुइटा उचाल्नै सकिनँ
निस्किन सकेको छैन गाडी।
हो। तिम्मा राम्रोसित बस्नु,
बस तिमीलाई अहिले तिमीलाई नि
भोलि पर्सि आउँछु फेरि।
कति राम्रो निकाल्दै गर न।
अनि यति राम्रो छ नि मेरो तिम्मा।
कोमा
ल अस्ति नै यहीँ आएको, आउँदा पनि यहीँनिर
बाटो छोरा फेरि
गाडी आउँदैछ। ओहो यो गाडीले आज हामीलाई काठमाडौँ पुऱ्याउने हो कि नपुऱ्याउने हो? पानी परेर बाटो नि फसिरहेछ।
उकालो चढ्दैन तिनचोटि
ल हामीलाई लिन आउँदैछ गाडी चाहिँ। साथीहरू हेर्नु न बाटो पानी परेर यस्तो भइरहेछ। ल है, ए आयो आयो, यो गाडीको त चक्कै छैन कि क्या हो?
त्यस्तो हुँदैन क्या, यस्तो।
ए उक्लिनै सकेको छैन त्यहाँनिर, बिचरा यस्तो हुँदै आएछ। अनि हाम्रो भाइले हामीलाई भारी बोकेर लोड गरिदिँदै हुनुहुन्छ।
ड्राइभरलाई चाहिँ मार्नै पर्छ।
आयो आयो आयो, तान्दा तान्दा, ओ my God, यस्तो गर्दै आएपछि त नि आज हामी काठमाडौँ पुगिँदैन नि।
ल कसरी पुग्ने त आज काठमाडौँ?
आज हामी पुगिन्छ यो तालले। हेर त आयो, अब जाने हो। हेर त बिजोग गाडीको।
सक्दैन नि फेरि। यो चाहिँ गाडी हो त मस्त भइदियो।
यो बिचरा ड्राइभर भाइको हालत त।
उसलाई ड्राइभरलाई भोक लागिरह होला।
ओहो गाडीमा लेखेको त खतरा सायरी रहेछ त। लोड गर्दै हुनुहुन्छ। त्यो सेलरोटी होला।
तलै राख्दा हुँदैन।
यो केराहरू चाहिँ कता राख्ने अब?
पछाडि
फेरि उहाँ निकाल्नु थाल्यो।
हजुर ए ल अब चाहिँ हामी गाडी चढ्न लाग्यो साथीहरू। फाइनली गाउँघर छोड्यो, बाई बाई भन्ने। म चाहिँ यहीँ हो बस्ने, अगाडि नै हो।
यहाँ त मामु अगाडि
सबमा म बस्दैन।
खतरनाक।
गाडी त गनाउनु थाल्यो अहिलेदेखि नै। राम्रोसित बस्नु है। भोलि पर्सि आउँछु। हस् ल बिदावारीमा हामीहरू। औषधि खाइसक्यो।
यही छ त पानी खाने भए।
ल ल राम्रोसित आउनु अलिक पछि।
बाबा राम्रोसँग जानु।
ल
यता आउनु दाजु।
पापा टिप्पा राम्रोसित बस्नु।
किन हतार हतार बसेको त यता बस्ने भए?
एकदम मजाले।
भोलि पर्सि आइहाल्छु नि म माइली बुहारी फेरि गुटुङटुङ।
खोइ अब जेठा र कान्छाको बिहा भयो भने त होला, नत्र भने त गाह्रो गाह्रै होला।
आउँछु टिप्पा।
Bye bye.
राम्रोसँग जानु, खबर गर्दै गर्नु।
ल गयौँ हामी चाहिँ गयौँ है त साथीहरू। अब बाटो चाहिँ तर डेन्जर छ हाम्रो जाने बाटो चाहिँ, के गर्नु पानी परेर अलिक गाह्रो भइरहेछ। पछाडिको गाइजहरू
अगाडि बसे पछाडि गाइजहरू नै गोरुहरू।
हाम्रो घर छेउछाउको बाटो चाहिँ यस्तो छ, अलिक माथि माथि कस्तो हुने हो। हामी कताबाट जाने हो? यही उकालो हो। यताबाट चाहिँ भोजपुर बजार पुगिन्छ, यता चाहिँ माथि चखेवा डाँडा त निक्लिँदैन होला है भाइ आज।
अह, सखा त अर्को बाटो हो नि, भोजपुरको बाटो।
न त चखेवामा एकछिन नाचेर जानुपर्ने थियो नि। उता घर छुट्यो, यता चाहिँ गाउँघरको।
ठ्याक्कै 9 बजी पो हिँडिएछ त।
यहाँ चाहिँ एउटा मन्दिर। ल
माझा गाउँको पसल हो नि।
बिचरा हामी चाहिँ यहाँनिर गाडी फसेर उभिएको उभिएकै भयो त। यस्तो पो छ त बाटो त, पानी परेर हिजो पहाडको छुकछुके रेलाहरू त यस्तो पो छ त गाइजहरू बाटो। अब गाडी फसिहाल्यो। हामी चाहिँ यहाँनिर जङ्गलमा छिर्यौँ ऐसेलु खानलाई। ऊ त्यहाँ ऐसेलुको बोर्ड देखेर हिँडेको। ऐसेलुको बोर्ड देखेर हामी चाहिँ ऐसेलु खानु आएको आएकै। हेर्नुहोस् त गाइजहरू, गाडीले बाटो बिग्रेर गाडी फसिहाल्यो। ठ्याक्कै जङ्गलको बिचमा स्कुल पनि छ। त्यहाँ हुनुहुन्छ पहिला किर्तिपुरमा बसेर पढ्नु भएको। हजुर हाम्रो त गाडी फसेको फसेकै भयो नि। यहाँ हुनुहुन्छ कोपिला दिदीले पढाउने ठाउँ चाहिँ यहाँ हो रहेछ स्कुल। ठ्याक्कै आउँदा आउँदै भेटेको के गाडीमा, ठ्याक्कै गाडी नि फस्यो, ठ्याक्कै दिदीलाई पनि भेटेको, ठ्याक्कै नि स्कुल चाहिँ यहाँ रहेछ। कति राम्रो ठाउँमा स्कुल। म फोटो नि खिच्छु ल।
खायो पछि खानु झऱ्यो मान्छे।
कोपिला दिदीले पढाउनु हुने स्कुल। पहिला हामीले किर्तिपुरमा बसेर चिनजान भएको दिदी हो नि त, अनि अहिले नाम निकाल्दै स्कुलमा पढाउन आउनुभएको छ। ठाउँ चाहिँ एकदम राम्रो कि रमाइलो। गाडीले त बर्बाद पार्यो नि हजुर, गाह्रो पारो के गर्ने। अलि अघि अघि ब्याट्री चार्ज गरेर त आएको हो, आउनु त कुनै ठाउँमा गएर ब्याट्री चार्ज गरौँला भनेर। होस्, ट्र्याक्टर बोलाएको छ, ट्र्याक्टर बोलाएको छ। हो ए बिरोसको साइला घरकै त। ल ल ल ल ल।
भ्लगमा उपस्थिति
आमामामा यो अनुहार हेर्नु नि, अनुहार राम्रो लाग्छ हाम्रो भेट।
कोपिला दिदी मेरो आमा चाहिँ पर्नुहुन्छ, उहाँ चाहिँ नाम निकालेर यहाँको हेड टिचर भएर बस्नु भएको छ हो।
बेइज्जती नगर्नु न यार। आयो
त्यसैले धेरै पछि हाम्रो भेट भएको है, त्यसैले खुसी लाग्यो मलाई
हो नि, हामी खुसी छौँ। अनि नमस्कार समस्कार चाहिँ कतिखेर भन्ने, अन्तिममा कि सुरुमा भन्ने?
भेट हुँदा।
हाम्रो बुढा चाहिँ भयो नि भ्लग।
कुन बुहारीले?
आयो आकृतिले आकृति
ए हो, पछि म मिलाएर घाचाकुची हालिदिन्छु, हेर्नु है ल, हेर्नु।
ल ल ल ल ल, हस् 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 हस्।
मेरो त त्यतै थियो।
खालको माथि गरौँ।
स्याउ खाउँ स्याउ खाउँ भनेर
ल्याउँछु ल, चप्पल छ क्या, चप्पल छ क्या।
पर्दैन हौ जाने, पर्दैन पर्दैन
फलफुल पसलका मान्छेहरू के साह्रो मातेको यहाँ।
पर्दैन। माया लाग्यो नि। बाई बाई, फेरि भेट्दै गरौँ ल।
बाई बाई माया। होइन यो मलाई चाहिँ अलिक गोरो बनाउने के हो, कालो न कालो देखिन्छ त यार, के के पारा हो यो?
नहसाउनु न ल,
एउटा चाहिँ अफ्रिकन, एउटा चाहिँ अमेरिकन जस्तो भयो त यहाँ होइन?
होइन नि त्यस्तो। ल हामी जान्छौँ ल
ल बाई बाई, के गर्नु अब, एकैछिन भेट भयो।
ल ल ल ल ल, बाई bye.
Bye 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 bye.
ल ल साथीहरू, धेरै गाह्रो भयो हो पानी परेर नि यो पहाडको बाटोमा।
ल ल
के गर्नु, यस्तै त छ नि। त्यहाँनिर गाडी फसेर हामी चाहिँ यता ऊ पहिलादेखि चिनेको दिदी हुनुहुन्थ्यो, उहाँनिर चाहिँ स्कुलमा नाम निकालेर आउनुभएछ। त्यहाँ भेटियो, खुसी लाग्यो, धेरै खुसी लाग्यो साथीहरू। त्यहाँ भेटेर म चाहिँ फेरि त्यही हाम्रो गाडी भत्केकोतिर फसिएकोतिर जाँदैछु। कस्तो राम्रो ठाउँ छ यहाँ त, एकदम हरियाली अनि हावा, नो हावा नो धुलो, कति राम्रो के साथीहरू। हामी चाहिँ अब यो गाडी तान्दै आउँदैछ उता, के अरे एउटा ट्र्याक्टर हुन्छ अरे, त्यसले तान्छ अरे फसेको गाडीहरू चाहिँ साथीहरू। त्यसैले हामी चाहिँ यहाँनिर वेटिङमा हो। अनि माथि दिदीको स्कुलमा पुगेर पनि आइसक्यो। अनि हाम्रो स्थिति, हाम्रो हालत चाहिँ यस्तो छ, हेर्नुहोस् न साथीहरू, कति दुःख लाग्ने कि, एकदम गाह्रो। ड्राइभर भाइ कहाँ जानुभयो? गाडी मात्रै डङरङ्गै पल्टिरहेछ। उहु, बाटो हेर्नु न, कहिले बाटो पिच हुन्छ र। पानी परेर फेरि दुईजना डनहरू यहाँ हेर, भैँसीलाई जस्तो तान्ने बेला अब हाम्रो गाडीलाई चाहिँ अब यसरी।
कत्रो कत्रो लोड टिएलपी फस्दैन अनि यही ट्याक्सी फस्छ भन्ने चाहिँ।
तपाईँको अलिक राम्रोसित भित्ता भित्ता गर्नु ल।
ल यो भाइ हो ड्राइभर होइन, फसाउने गाडी फसाउने
ड्राइभर हो, ड्राइभरले अब भैँसीलाई ताने जस्तो तान्छ।
हिजो के छ नि गाउँठाउँमा सेवा सुविधा दिँदाखेरि होइन र।
ल हो नि। ट्र्याक्टर साहेब आउँदैछ यहाँ, ट्र्याक्टर साहेबले हाम्रो गाडी साहेबलाई तान्नलाई। हामी जाउँ पर गएर बसौँ। पानी परेर बाटो यस्तो छ के हालत। चिसो चिसो ठाउँ, कति रमाइलो। ट्र्याक्टरले चाहिँ हाम्रो गाडीलाई तानिदिन्छ अब साथीहरू। हामी चाहिँ अलिक पर गएर बस्ने हो। बिचरा मेरो आमा चाहिँ चिन्ता लागेछ, बिदा गरेर पनि हेर्नु आइपुग्नु भएछ। अब उता पानधारेमा भनेको छ अरे खाना। अब त
अब पाँच धारेमा 4 इन्चको सुँगुरको मासु फल्केर हौ।
तान्दैछ। जा त हाम्रो गाडीलाई त यसरी पो तान्दो रहेछ त हौ। ल ऊ आयो आयो आयो। हो कस्तो रमाइलो के। लु जा निकालिदियो बाहिरै। अनि ल गाडीले त घरङ तानेर
बोकिन्छ, बोकेर हिँडेको म एकताल गाडी
फेरि उता पनि पस्ने हो कि अलिक परैसम्म पुऱ्याइदिने हो कि तानेर। ल हो ल धन्यवाद तपाईँहरूलाई।
चलिन्छ अब।
ल ल गाडीमा नि अब चढ्यौँ हामी चाहिँ।
बेहुलाको बहिनी।
ल गाडी फसेर त ल है बज्यू गयौँ है हामी अब।
ल गयो बाई बाई बाई, हेल्प गर्नुभयो धन्यवाद। लाग्यो बाटो अगाडि अगाडि। अब चाहिँ अलि ध्यान दिएर कुदाउनु है, फेरि यहाँ ऊ तल तल त जा। ल ल हामी पाँच धारे भन्ने ठाउँमा आइपुग्यौँ। हल्लियो भिडियो बेसरी हल्लियो गाडीबाट भिडियो गर्दा त। ल भलिबल खेल्ने ठाउँ पाँच धारे भन्ने ठाउँमा आइपुग्यौँ। ए यहाँनिर बिहे हुँदो रहेछ, बेहुलीहरू बनेर हिँडिरहेछ। पाँच धारे भन्ने ठाउँमा हामी चाहिँ खाना खान लागेको। अब गाडी बिग्रेर खतम, अब काठमाडौँ त हामी भोलि मात्रै पुग्छौँ। त्यहाँ माथि पस्नुहुन्न होला है। ल कस्तो राम्रो ठाउँ कि यहाँ माछाहरू पाउने ठाउँ ऊ रहेछ। सलल धारा झरिरहेछ, पसी जान्छ है त्यहाँभित्र घाम। रिजन कहाँ छिरेको? यो होटलमा हो हामी चाहिँ खाना खाने। आमै नि त जाडो भयो। हाम्रो गाडी एकदम फोहोर भएर यहाँ भाइले नुहाइदिँदैछ होइन। तपाईँ त हो नि हिलो हिलो कुदाउने, त्यही भएर। कति चिसो छ तर यहाँ त ठाउँ पुरै हिउँ के अरे कुहिरो लागिरहेछ, चिसो भयो। ज्याकेटहरू नलाइआएको त यहाँनिर त चिसो पो हुँदो रहेछ। गाउँघरको तराजु। हामी चाहिँ खाना खानुलाई एकदम तयारीमा हो है त। डल्ले खोर्सानी
अकबरे खुर्सानीसँग मितलाएर पाँच धारे, पाँच तारे, पाँच धारे।
के अरे पानधारे होइन, यहाँ पानधारे भन्छ, पाँच धारे
पहिले पाँच धारे थियो, अब पाँच तारा राखेको छ, पाँच तारे बनाएको।
खाना आयो हाम्रो। थाल चाहिँ सही छ कि कस्तो राम्रो के है।
पुरै ससिरहने सिस्टम
ल है हामी चाहिँ खाना खान थाल्यौँ।
मैले के गर्नु त नि?
दिन्छ होला
पारेर
भान्जा, डल्ले खोर्सानी दिन्छ।
है, यस्तो मजाले देखिन्छ।
तिमीलाई के खान्छ खाइदियो।
डल्ले खोर्सानी
मिलाइदिनुपर्छ।
मासु खाने
मासु छ भने खानु।
मासु त छैन।
आज सुँगुरको मासु भनेको भाइ।
झोलमा खानुहुने हो र?
खाना पनि खाइसक्यौँ है हामीले चाहिँ। अब पानधारेको खाना यति धेरै खायो, यति धेरै मिठो डल्ले खोर्सानीसँग थुक्पा, पानधारेको थुक्पा। हेर्नु म त भात टन्नै खाएर नि फेरि थुक्पा खाने हो। ल साथीहरू हामी चाहिँ खाना टन्नै खाएर यहाँको धेरै मिठो थुक्पा पाउँछ भनेर खाँदैछु। अब अघि भात नखाइ आउनु त्यसो यहाँ म
ल हेर्नुहोस्, सुसी भन्ने मान्छेले पर दुई थो सुँगुरको मासुसँग भात,
मासु भात पनि खाएको पर यहाँ आउनु।
अनि यहाँ आएर फेरि दुई प्लेट थुक्पा खाइसक्यो। अब यो फेरि तेस्रो प्लेट हुन्छ योसँग।
मिठो छ।
मिठो छ यहाँ, त्यसै पनि मिठो हुन्छ कि यता थुक्पा भनेको एकदमै फेभरेट हो सबैको, बढी चल्ने हुन्छ।
चक्या भनेको यही हो।
पाँच धारे दाजु कस्तो छ नानी?
पाँच धारे रे दाजु, धेरै मिठो छ।
उताबाट गएको भए सफा हुँदै गइन्थ्यो।
गाउँघरको अर्ग्यानिक लोकल थुक्पा।
हो त नि, हाम्रो चिसो खाएको होइन।
म ढल्किन लागिसक्यो मान्छे त।
कति रुपियाँ भयो? 100 मात्रै हो।
दुई प्लेटको 100? कति सस्तो है?
तपाईँ झुक्किनु त भएको छैन नि
दुई प्लेट 50 रुपियाँ प्लेट रहेछ। यहाँ त एकदमै सस्तो रहेछ पानधारेमा।
दिदी?
यो थुक्पा त
थुक्पा खानुलाई आउनुहोस्, सस्तो पनि मिठो पनि छ है यहाँ साथीहरू, सस्तो नि मिठो पनि यहाँ।
तपाईँ झुक्किनु त भएन नि?
तिमीहरूलाई चकचक नगर है।
सस्तोसँगै मिठो।
यो थुक्पा त माथि तपाईँको त्यो के परे तोक्मे डाँडामा यस्तो बनाउँछ कि भोजपुरको राईले बाफरे।
त्रेता दामी
मासु नै मिठो थियो अघि भातसँग खाएको।
तर रहेन।
मैले एक भाग खायो, एक भाग पुग्यो।
खानु न खानु, कम्ती छैन।
पानी खाइसक्यो, झोल चाहिँ अलिअलि रह्यो। त्यो त अघि नै भात खाएर यत्रो टुस्स भएको पुग्छ, खाइसकेन झोल चाहिँ, तर असाध्यै मिठो छ। भात नखाएको भए म 3 प्लेट जति खान्थेँ होला यो थुक्पा। हामी चाहिँ खाना खाएर पनि अब बाटो स्टार्ट भयो।
है
पछाडि त मान्छेलाई त
खाना थुक्पा टन्नै पेट गराएर हिँडेको। यहाँदेखि यता चाहिँ यो सिमाना, यता भोजपुर, उता चाटे गरेको चाहिँ हामी खोटाङ, खोटाङ बजार।
साकेला लाग्यो, साकेला।
साकेला गाउँपालिका बस्यो अब।
खोटा
अब खोटाङ चोक
यहाँदेखि यता खोटाङ।
यहाँ देखिने सम्भावना धेरै।
गाडीभित्रै छ हौ।
ल मोबाइल चाहिँ खतरा जहाँ राम्रो छ त्यहीँ घुम्ने हो।
जहाँ
ल घुम्न आयौँ शहीद स्तम्भ पार्क, साकेला गाउँपालिका 3 खिदीमा, तावा भन्ज्याङ। ल यस्तो राम्रो छ घुम्नलाई। अघि गाडी फसेर पो त, नभए त अझै हामी काठमाडौँ पुग्थ्यौँ।
त्यो त कसरी भोलि खिचिरहेको मान्छे।
Oh my God. ऊ माथि त पानी पर्दैछ है क्या। ल हेर्नुहोस् त, यहाँको वातावरण यति सफा छ, यति सफा छ साथीहरू, कुरै नगरौँ। यहाँ त स्टार होस्, चिसो चिसो ठाउँ, धेरै राम्रो राम्रो हावापानी, तर गाडी लाग्ला लाग्ला जस्तो हुँदैछ। साकेला गाउँपालिका खोटाङ। हजुर
हामी छौँ पाँचथारेमा।
यहाँको ठाउँ चाहिँ मलाई एकदम रमाइलो लाग्यो के साथीहरू। खिच्ने हो बुनेहरूको पहिला खिच्नुहोस् न। ल सबै ग्रुपमा खिचौँ न त, ग्रुपमा
आऊ यहाँ तिमी निशान।
जुम गरेर तान्दाखेरि। ल है साथीहरू, यहाँ पनि अब चाहिँ एकछिन हामी घुम्यो, अब त्यसपछि जाने हो। अब आज त काठमाडौँ नपुगिने भयो, अघि बाटोमा गाडी फसिहाल्यो हिलो भएकोले गर्दाखेरि साथीहरू। अब यहाँको भिडियो चाहिँ यति नै हुन्छ भन्दै अब जानुपर्ने हुन्छ हामीहरू साथीहरू। यस्तो राम्रो ठाउँ छ, छोडेर जान मन नहुँदा नहुँदै पनि जानुपर्छ। अन्त रोजिना आवा भन्ज्याङ यहाँबाट उक्लिने हो। अघि पनि यहीँदेखि आएको हो।
यहीँबाट आउँदा हो।
हाम्रो गाडी त्यहाँनिर फसिहाल्यो अघि। अब चाहिँ जाने है बुढा हामी फाइनली। अब चाहिँ
हामी जाँदैछौँ, अब हामी जाँदैछौँ, हामी चाहिँ जाँदैछौँ। कहाँ जाँदैछौँ? अब हाम्रो गुरुले कहाँ पुऱ्याउनुहुन्छ त्यहीँ जाँदैछौँ। अब
अब भोलि मात्रै पुगिन्छ। अब बाटोहरू उता उता अब खुर्कोटमा पुगेपछि त राख्छ नि त हामीलाई।
काठमाडौँ नपुग्ने परिहाल्यो। काठमाडौँ नपुगेपछि यहाँनिर एउटा पोज म कस्तो देखिँदैछु।
यता हेर्नु कस्तो देख्नु भएछ त। ल
ओहो, हाम्रो ह्यान्डसम गुरुजी हुनुहुन्छ नि फेरि उहाँ चाहिँ।
दामी
खासै गरेर नराम्रो देखिँदैछ
उता उता काका पनि देखाउनु न त्यहाँ।
राम्रो छ। काकालाई हुन्छ माथि। ल है साथीहरू, अब हामी चाहिँ यहाँ पनि घुमेर अब चाहिँ जाने हो। गाडीमा पनि चढिसक्यो।
हामी भोलि बिहान 8 बजे काठमाडौँ पुगिन्छ।
गाईलाई खानु रहेन। ल है त साथीहरू, गाउँदेखि सहर छिरियो, काठमाडौँ बजार छिरियो। अब गाउँघरमा चाहिँ डाँडा काँडा हरियाली, सहर पसेपछि त यता हेरो गाडी, उता हेरो गाडी, मान्छे, गाडीको हालत।
अस्ति राति गएको ठाउँमा कहिले भोलि बाइक आयो भने फेरि त्यहाँ साइड दिनै पाइँदैन।
सारौँला नि यताउति गरेर। फुल पनि ढकमक्क फुलेछ, फुल पनि ढकमक्क फुलेछ यहाँ। दुईतिरै पो फुलेको रहेछ त हौ, कस्तो राम्रो। मैले घरदेखि नै सोचेको थिएँ यो फुल फुलेर पनि बुढो भइसक्छ होला म आउने बेलामा त भनेको थिएँ। जे होस् मस्त फुलिराखेको रहेछ। हो आलुको बोरा कि के हो गाडी।
खरबुजा दाजुलाई भोजपुरबाट मैले खरबुजा नि अर्डर गरेर खाएँ है। यहाँ त अब कति सस्तो पाउँछ।
गाडी
गाडी बसेर आज चाहिँ गाडीले मातेन मलाई, अस्ति कम मातेको थियो पछाडि कम त्यही भएर मातेर।
एउटा ढुङ्गी बस अगाडि
गाडी त कत्रो आवाजमा आएको।
दिउँसो त यताउता एकदम झ्याउ लाग्दो।
बिहानै जस्तो त खुल्ला हुँदैन नि त, ठिक्क अफिस टाइम भयो। बिहानै त फिलिली कुदाइहाल्नुहुन्छ नि होइन, आँखा चिम गर्दा त पर पुग्छ। ओइ ओइ स्कुटर के गर्दैछ? सबै हरियो फिरेछ त हौ। एक हप्ता कति दिन भयो हामी गएको, 10-12 दिन भयो। फुल पनि सबै फुली गएछ। अलिअलि मुल फुल्नलाई कोपिला बस्दै थियो।
परतिरबाट चाहिँ यता होइन त।
अलिक परबाट जाँदा पनि हुन्छ, पर सीता पेट्रोल पम्पबाट। त्यो प्रस्थान। ओइ कति रमाइलो कि, छेउमा पनि बोट बिरुवा, अर्को छेउमा पनि बोट बिरुवा, बिचमा रोड।
हामीले हेलमेट नछोडेको भएदेखि पर एकछिन ल्यापटपमा गरेर हुन्थ्यो।
त्यताबाट सानो बाटो छैन र दाजु?
यता।
हाम्रो एक्सर्साइज गर्ने ठाउँ यहाँ हो, बास्केटबल खेल्ने ठाउँमा। ल है साथीहरू, हामी चाहिँ फाइनली आइपुगिसक्यो। अब चाहिँ ठ्याक्कै आनन्द आइपुगेपछि घरमा चिसो चिसो खाम बसौँ।
आइयो नि भाइ, कम गाह्रो भयो त हामीलाई। भाइले सामान झिक्दै हुनुहुन्छ।
अनि सिएमा त्यो म बसेको सिटमा जानु त धुप लगाएर लानु है भाइ, धुप लगाएर आउनु।
साथीहरू हामी चाहिँ रुममा आएर मजाले खुसीको साथले चिसो खाँदैछौँ। ड्राइभर भाइले ल्याइदिनु भयो मजाले बाटो खन्दै खन्दै गुलो बनाउँदै। धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
धन्यवादको लागि तिमीलाई पनि धन्यवाद।
फेरि फेरि भेटौँला अब त्यस्तो।
यसको अनुहारलाई अलिक उज्यालो भएछ गाडीबाट गर्दा।
तर रिजनलाई म।